देख्न साथै भएको छु फिदा, भेट भो आज बिगार यशोदा खानी खोला छेउ छेउैमा बसेर माया लाउन दे।
हे कान्छा कालो कोट लाएर आएछौ, रूपक पनि क्यायन सम्भाएछौ खानी खोला छेउ छेउैमा बसेर माया लाउन देऊ।
कान्छी अन्त धेरै तर्साउँथ्यौ घुर्काउन, कति धेरै जाने कि फुर्काउन खानी खोला छेउ।
हे कान्छा कति रोक्यो मायाको बैनामा, एकचोटि हेर्देऊ त ऐनामा खानी खोला।
हे कान्छी तिमी धड्कन म तिम्रो मुटु, तिम्रै काखमा गर्न पाऊ लुटपुटु खानी खोला छेउ छेउैमा बसेर माया लाउन देऊ। हे कान्छी।
अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न, तिमीले हुन्न भनेपछि मैले छुँदै छुन्न। ए सम्धिनी सबबाट सम्धिनी, सबबाट सम्धिनी, बोलीमा चाहिँ दम दिनी, माया कम दिनी।
आजसम्म त सबैजना उपस्थित सम्पूर्णलाई हामीले सुरक्षित नै पायौँ। आजसम्म त सम्पूर्ण उपस्थित सम्पूर्णलाई सुरक्षितै पायौँ। स्वास्थ्यभन्दा ठुलो अरू हुन्न कहिले पनि, स्वास्थ्यभन्दा ठुलो अरू हुन्न कहिले पनि। हेलचेक्र्याइँ नगर्नुहोस् है, कोरोना सानो रोग हो भनी।
यो सङ्गीतकर्मी सङ्घ यो गजुरी गाउँपालिका स्तरीय अधिवेशन भर्खर हुन लागिरहेको छ। यो अधिवेशनबाट आउने सम्पूर्ण पदाधिकारीज्यूहरूले आफ्नो काम कर्तव्य र अधिकारको ख्याल गरी अझै भविष्यमा उत्तरोत्तर प्रगतिको कामना गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ
साथीहरू छौँ। त्यस अर्थमा यो सबै शक्तिलाई चाहिँ हामीले चाहिँ हाम्रो चेतना स्तर उकासिकन हाम्रो व्यक्तित्व नेतृत्व विकास गरिकन यो समाज बदल्नु छ, समाज रूपान्तरण गर्नु छ। यो अभियानमा सबै साथीहरू लाग्नु हुनका निम्ति अनुरोध गर्दा यो छोटो समारोहमा म धेरै भन्ने पक्षमा छैन, मात्र यति भन्दछु, अब आउने नेतृत्वले यो लक्ष्य उद्देशित कार्यक्रमलाई चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरिकन नेतृत्व व्यक्तित्व विकास गर्दै वास्तवमै सङ्गीतकर्मी सङ्घ गजुरी पालिका चाहिँ एउटा व्यवस्थित ढङ्गले चलेको छ र यसले चाहिँ एउटा आफ्नो कामको गति विस्तार दिइएको छ भने समाजमा आफ्नै पहिचान बनाउन सकोस्, पालिका स्तरीय आफ्नै पहिचान बनाउन सकोस् र आम साथीहरूलाई सङ्गठित गर्न सकोस् र नेतृत्वले वास्तवमा सबैको मन जित्न सकोस् र नवनिर्वाचित अथवा अब नेतृत्वमा आउने साथीहरूलाई निर्वाचित हुने तयारीमा अथवा माला अथवा अबिर पहिरन तयार रहनुभएका साथीहरूले त्यही ढङ्गले कामको विस्तार र विकास गर्न आह्वान र अनुरोध गर्छु। साथसाथै जो साथीले यहाँ सक्रिय देखाउनु भइरहेको छ त्यो साथीलाई म एकदम अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिँदै भोलिको दिनमा यहाँको सक्रियतालाई चाहिँ यत्तिकै पाउन सकियोस् भन्दै।
भूगोलको हिसाबले पनि तपाईँ हामी धेरै नजिकको छौँ। जस्तो रसुवा र नुवाकोट, के रसुवा धादिङ भनेको तपाईँ हाम्रो सिमानामा जमिन गाँसेको छ, ती सिमानाको माटो गाँसेको छ। यहाँको धादिङको चेलीबेटी रसुवामा गएका छन्, रसुवाको चेलीबेटी धादिङ ल्याएका छन्। यो त एवं तरिकाले तपाईँ हाम्रो एकदम राम्रो सम्बन्ध छ। यो सम्बन्धलाई यो सङ्गीतकर्मी सङ्घको माध्यमबाट अझ चाहिँ तपाईँ हामीसँग सम्बन्ध सुधार गर्ने र सम्बन्ध अझ राम्रो बनाउने मौका पाएको छ। र
क्यामेरा त नजिक चाहिने हो कि चन्द्र सर?
ल यहीँ पछाडि लाइन लाग्यो,
चन्द्रकान्त तामाङ।
पछाडि लाइन लाग्यो। ल एकदम बधाई छ। पछाडि
सदस्यमा हुनुहुन्छ हिरामाया तामाङ।
त्यहाँ मिस्टेक छ क्या हो?
सदस्य लक्ष्मी सुवेदी, यानु सुवेदी।
अबिर लगाइदिनु पर्यो दाइलाई।
नामै मैले भने।
सदस्य एकराज खतिवडा। अर्को सदस्य हुनुहुन्छ माया पाठक। माया पाठक
हुन्छ।
गर्नु होला।
हुनुहुन्छ, एकदम हिसाब किताब चुस्त दुरुस्त राख्नको लागि गरिमामय पदमा हुनुहुन्छ।
बधाई छ है त।
अमिर ग्रहण गर्नु पर्यो।
र त्यसै गरी महिला उपाध्यक्ष र त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ।
ल बधाई छ।
77वटा जिल्लामा हामी सहभागी भइसकेका छौँ र अहिले लगत्तै यो धादिङ जिल्लामा पनि केही वर्ष अगाडिदेखि नै सुरुवात भइसके पनि तर यो वर्षबाट चाहिँ हामीले सबै 13वटा गाउँपालिकामा विस्तार गर्नको लागि हामी यो लागिराखेका छौँ। अहिले यसै क्रममा आज हामी यो गजुरी गाउँपालिकामा आइपुगिसकेका छौँ। आज राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङ गजुरी गाउँपालिकाको प्रथम अधिवेशनमा जुन हामी छौँ र आज हामी धेरै अहिले यो कोरोनाको माहौलमा पनि धेरै अझै धेरै मान्छे राखेर ठुलो कार्यक्रम गर्ने इच्छा थियो, तर यो कोरोनाको कारणले गर्दा हामी सीमित व्यक्तिहरूलाई सहभागी गराएर मात्रै हामीले यो कार्यक्रम सुरु गर्न लागिराखेका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण सहभागी साथीहरूलाई मेरो तर्फबाट र यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र जुन हाम्रो यो कार्यक्रमलाई जुनसुकै कार्यक्रमलाई पनि औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउँदाखेरि हामीलाई सभापतिको आवश्यकता पर्छ। त्यस कारणले गर्दा म कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। यतिखेर यस कार्यक्रम जुन राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङ गजुरी गाउँपालिका स्तरीय प्रथम अधिवेशनको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि धादिङ जिल्ला स्तरीयका राष्ट्रिय सङ्गीतकर्मी सङ्घका अध्यक्ष हाम्रा एकदम वरिष्ठ कलाकार पनि हुनुहुन्छ। उहाँले निकै दोहोरी गीतहरू बजारमा लिएर आइसक्नु भएको छ होइन। त्यस कारणले गर्दा उहाँलाई हाम्रो यस कार्यक्रमको सभापति आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सभापतिको उहाँको आग्रह अनुसार म कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। हामी फटाफट अतिथिको आसन ग्रहण गर्नेतर्फ नै लाग्न चाहन्छौँ। यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि
भाउजू अबिर पनि खोल्नु है।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशका राजेन्द्र मानबहादुर तामाङ हुनुहुन्छ, महासचिव हुनुहुन्छ। उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गराउने क्रममा यतिखेर मैले देखिराखेको छैन।
भयो कि होइन? सबै खोल्नु खोलिदिउँ
हामीले यस गाउँपालिकाका अध्यक्ष राजेन्द्र विक्रम बस्नेत ज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँलाई देखिरहनु भएको छैन र सायद उहाँ कार्यक्रमको बिचमा आइपुग्नुहुन्छ होला भन्ने लागिराखेको छ। उहाँलाई आएपछि हामी फेरि आसन ग्रहण गराउनेछौँ। र त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गराउने क्रममा सुरेश आचार्य हुनुहुन्छ, जहाँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङको वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ, हाम्रो समाजसेवी पनि हुनुहुन्छ। उहाँले हाम्रो समाज क्षेत्रमा, सामाजिक क्षेत्रमा चाहिँ एकदम धेरैभन्दा धेरै हामीले भनिन्छ नि, हजार जिल्ला भएका शेषनागले पनि वर्णन गर्न नसकेका हामीले कसरी गर्न सक्छौँ र भनेर भने जस्तै उहाँले यो सामाजिक क्षेत्रमा चाहिँ अत्याधिक रूपमा सहयोग गर्नुहुन्छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङको सल्लाहकार हुनुहुन्छ निलम पन्थ, उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ पनि समाजसेवी हुनुहुन्छ। हामीलाई यो जुन साङ्गीतिक क्षेत्रमा धेरैभन्दा धेरै माया गर्ने होइन, हामीले अभिभावक भन्दा पनि केही फरक पर्दैन, उहाँले चाहिँ हामीलाई यति धेरै सपोर्ट गर्नुहुन्छ जुनसुकै कार्यक्रममा पनि, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिकै क्रममा हुनुहुन्छ तेज पाठक उपाध्यक्ष,
आउनु भएन, आउँदै हुनुहुन्छ।
उहाँ पनि आउनु भएको छैन, सायद आएपछि उहाँलाई फेरि गराउनेछौँ। त्यसै गरी अब हामी अतिथितर्फ नै लाग्न चाहन्छौँ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङको महिला संयोजक पनि हुनुहुन्छ। हाम्रो लोकदोहोरी एकदम होइन, यो धादिङ जिल्लामा उहाँ प्रख्यात पनि हुनुहुन्छ र राष्ट्रिय स्तरमा पनि धेरै प्रख्यात भइसक्नु भएको गायिका यशोदा बिनारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङको सहसचिव हुनुहुन्छ दुर्गा बिडारी, उहाँ पनि लोकगायिका हुनुहुन्छ। उहाँले पनि धेरैभन्दा धेरै दोहोरी क्षेत्रमा अगाडि अब्बल भइसक्नु भएको छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गराउने क्रममा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङका प्रवक्ता हुनुहुन्छ रवि भट्टराई, उहाँ हाम्रो आदरणीय दाजु हुनुहुन्छ। उहाँले विभिन्न टेली श्रृङ्खला पनि खेलिसक्नु भएको छ, हाम्रा हास्य कलाकार पनि हुनुहुन्छ होइन, विभिन्न मिडियामा एकदम आबद्ध हुनुहुन्छ र हाम्रो अभिभावक पनि हुनुहुन्छ। उहाँ यो साङ्गीतिक क्षेत्रमा पनि एकदम अग्रसर हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखाको सदस्य हुनुहुन्छ प्रदीप रूपाखेती, उहाँ पनि गीत बजारमा लिएर आइसक्नु भएको छ दुई चारवटा, र उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्न चाहन्छु। र त्यसै गरी अतिथिको आसन ग्रहण गराउने क्रममा टेकेन्द्र शाह हुनुहुन्छ, लाइम लाइट नेपालका डाइरेक्टर हुनुहुन्छ। उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सायद उहाँले पनि यो कार्यक्रमलाई एकदम सपोर्ट गर्नुहुनेछ, पछिसम्म पनि यो टिकाउनुको लागि धेरै साथ र सहयोग दिनुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु। र त्यसै गरी चक्र साउद हुनुहुन्छ, कमेडियन हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ क्यामेरा खिचिरहनु भएको छ, सायद यो उहाँले युट्युबमा हाल्नुहुन्छ, सबैले देख्नुहुन्छ अब केही समयपछि होइन। र त्यसै गरी अर्को साथी हुनुहुन्छ जनक साउद हुनुहुन्छ, कमेडियन, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हामीलाई यो कार्यक्रम गर्नको लागि धेरै साथ र सहयोग गर्नको लागि हाम्रा यहाँ महिला दिदीबहिनीहरू पनि सहभागी हुनुभएको छ, समूहका साथीहरू पनि सहभागी हुनुभएको छ। लाली गुराँस आत्मनिर्भर समूहका सम्पूर्ण सदस्य अथवा पदाधिकारीहरूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अरू कोही बाँकी?
विकास कोही छुट्यो?
अरू कोही?
अतिथि कोही छुट्यो?
र हामी यो कार्यक्रमलाई एकदम छोटो र मिठो बनाउन गइराखेका छौँ, किनकि हाम्रा केन्द्रीय प्रदेश महासचिव चाहिँ यता नुवाकोटको दुईवटा प्रोग्राममा जानुपर्ने हुन्छ र हामी पनि अर्को प्रोग्राममा छिट्टै सहभागी हुनुपर्ने भएको कारणले गर्दा हामी यो कार्यक्रमलाई एकदम छोटो मिठो बनाएर लैजानेछौँ। र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी कार्यक्रमहरू गर्दाखेरि हाम्रो राष्ट्रलाई चिनाउनको लागि, हाम्रो राष्ट्रको नाम र राष्ट्रको शानको लागि हामीले राष्ट्रिय गान गाउने गर्दछौँ। त्यस कारणले गर्दा सम्पूर्ण सहभागी साथीहरू चाहिँ यस राष्ट्रिय गानमा उठेर सहभागी भएर राष्ट्रिय गान गाइदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्णमा धेरै धेरै धन्यवाद। र हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि नै बढाउन चाहन्छौँ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङ यो गजुरीको प्रथम अधिवेशन हुन गइराखेको छ र सम्पूर्ण साथीहरू पदाधिकारीहरू आज चुन्ने दिन रहेको छ। त्यस कारणले गर्दा हामी फटाफट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र यस कार्यक्रमलाई हाम्रा अतिथिहरूलाई खादा वितरण गरिदिनु हुनको लागि लक्ष्मी सुवेदी र विकास घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँ दिदीलाई, उहाँ दिदीको नाम भन्नु। तिनजना।
महिला समूहको लाली गुराँस आत्मनिर्भर समूहका साथीहरूलाई आग्रह गर्न चाहन्छु।
राजन सर फोटो खिचाउँ है। अबिर नलाउने, अहिले अबिर नलाउने, खाता सादा लगाइदिने। अबिर त पछि समितिलाई लगाइदिने हो, समितिलाई लगाइदिने हो क्या अहिले।
अधिवेशनबाट चुनेकोलाई चाहिँ लगाइदिने हो।
हो अबिर त।
हाम्रो अतिथिहरूलाई खाजा लगाउँदाखेरि सबैले स्वागत गरिदिनु होला ताली बजाएर। हुन्छ, यतिखेर हाम्रो यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङको गजुरीको प्रथम अधिवेशनमा अतिथिगणहरूलाई चाहिँ खाजा लाउने कार्यक्रम भइराखेको छ र लगभग लगभग सकेको जस्तो लागिरहेको छ। र अब हामी उद्घाटन गर्न गइराखेका छौँ यस राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङको प्रथम अधिवेशन गजुरीको हामी उद्घाटन गर्न गइराखेका छौँ। र उद्घाटनको क्रममा हामीले धेरै ठुलो भव्य र सभ्यका साथ धेरै अझै राम्रो ठुलो कार्यक्रम गर्ने सोच हुँदाहुँदै पनि आज हामीले यो सानो कार्यक्रम गरेर पनि हामीले जुन एकदम रमाइलो तरिकाले गर्नेछौँ। र यतिखेर उद्घाटन गर्नको लागि हामीले दुईवटा मैनबत्ती बालेर उद्घाटन गर्नेछौँ। र यस उद्घाटनको क्रममा यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनुको लागि महासचिव मानबहादुर तामाङ, हाम्रो बागमती प्रदेशका महासचिव हुनुहुन्छ मानबहादुर तामाङ, त्यसै गरी जिल्ला शाखा धादिङका अध्यक्ष हुनुहुन्छ रूपक परियार लगायतका सम्पूर्ण अतिथिज्यूहरूलाई सहभागी भइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा यता लगाइदिनु
सुरेश आचार्य हुनुहुन्छ हाम्रो सल्लाहकार, उहाँलाई पनि सहभागी भइदिनु होला। निलम पन्त सर र सम्पूर्ण हाम्रा साथीहरू चाहिँ सहभागी भइदिनु होला।
अगाडि
यो चाहिँ फोटो खिच्नु न,
फोटो खिचेर राखौँ, सबैले ताली बजाऊ।
सबैले ताली बजाउँ है।
कस्तो पसिना आएको है।
हुन्छ, सबै साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। हाम्रो यो क्रम चलि नै रहन्छ र हामी यसै गरी जुन यो अधिवेशनलाई 13वटै गाउँपालिकामा गर्नेछौँ र पहिलो हामीले धुनीबेसी नगरपालिकामा गऱ्यौँ, त्यसपछि थाक्रे गाउँपालिकामा गऱ्यौँ र हामीले आज गजुरी गाउँपालिकामा गर्दैछौँ। र योभन्दा पछाडि हामी अन्य गाउँपालिकामा पनि यसै गरी यो समिति गठन गर्ने र धादिङका सम्पूर्ण कलाकारहरूलाई एकजुट बनाएर लैजाने हामीले हाम्रो सोच छ। त्यस कारणले गर्दा अहिले कलाकार भन्ने बित्तिकै चाहिँ ठुला स्टेजमा गएर गाउने मात्रै कलाकार होइन भनेर हामीले यो संस्थाले लिएको छ, जहाँ कि हामीले एउटा सानो कुनामा रहेर एउटा घरमा उहाँको पूजापाठ हुँदाखेरि गाउने भजन गाउने सानो व्यक्तिदेखि लिएर ठुला ठुल्ठुला संस्थामा गाउने व्यक्तिसम्मलाई हामीले कलाकार मानेका छौँ। त्यस कारणले गर्दा सम्पूर्ण सहभागी हुन सक्नुहुन्छ। जुन साङ्गीतिक क्षेत्रमा लाग्ने जति पनि हुनुहुन्छ उहाँलाई हामीले कलाकार मानेर हामीले यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। र यस विषयमा अझै प्रश्न बनाउनको लागि हाम्रो महासचिव हुनुहुन्छ, उहाँको मन्तव्यमा उहाँले अझ धेरै जानकारी गराउनुहुनेछ भन्ने हामी पूर्ण विश्वास छौँ। अब यस कार्यक्रमलाई जुन स्वागत मन्तव्य राखिदिनु हुनको लागि यशोदा बिनारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
शाखा धादिङ गजुरीमा आज प्रथम अधिवेशन गर्न भनी आयौँ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङको आयोजनामा आज गजुरी गाउँपालिकामा प्रथम अधिवेशन गर्न भनी आयौँ। आजसम्म त सबैजना उपस्थित सम्पूर्णलाई हामीले सुरक्षित नै पायौँ। आजसम्म त सम्पूर्ण उपस्थित सम्पूर्णलाई सुरक्षितै पायौँ। स्वास्थ्यभन्दा ठुलो अरू हुन्न कहिले पनि, स्वास्थ्यभन्दा ठुलो अरू हुन्न कहिले पनि। हेलचेक्र्याइँ नगर्नुहोस् है कोरोना सानो रोग हो भनी, हेलचेक्र्याइँ नगर्नुहोस् कहिल्यै पनि कोरोना सानो रोग हो भनी। सम्पूर्णमा नमस्कार एवं स्वागत छ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङको गजुरी गाउँपालिका स्तरीय प्रथम अधिवेशनका आजका अध्यक्षज्यू, प्रमुख अतिथि बागमती प्रदेशमा सचिव मानबहादुर तामाङ सर, त्यसैगरी विशेष अतिथि राजेन्द्र विक्रम बस्नेतज्यू, विशेष अतिथि सुरेश आचार्यज्यू, त्यसैगरी विशेष अतिथि निलम पन्तज्यू, विशेष अतिथि तेज पाठकज्यू, त्यसैगरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङका सहसचिव दुर्गा बिणारीज्यू, त्यसैगरी सञ्चालक सदस्य प्रवक्ता रवि भट्टराईज्यू, प्रदीप रूपाखेतीज्यू, त्यसैगरी यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, त्यसैगरी यहाँ महिला समूहले सहयोग गरिरहनु भएको छ, सम्पूर्ण महिला दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण राष्ट्रिय सङ्गीतकर्मी सङ्घलाई माया गरेर यहाँसम्म आउनुहुने सम्पूर्ण उपस्थित ज्यूहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङले जिल्लाका प्रत्येक गाउँमा गएर गाउँपालिका स्तरीय अधिवेशन गरिरहने क्रममा आज हामी गजुरी गाउँपालिकामा आएका छौँ। यहाँहरू सम्पूर्णले यो सङ्गीतकर्मी सङ्घलाई, गीत सङ्गीतलाई माया गरिदिनुहुनेछ, पक्कै पनि माया गर्नु भएर नै यहाँसम्म उपस्थित हुनु भएको छ। यो कोभिडको विषम महामारीमा पनि यहाँहरू यति भेला हुनु धेरै गौरवको कुरा हो। सधैँभरि यहाँहरूले सङ्गीतकर्मी सङ्घलाई माया गरिरहनु हुनेछ, गीत सङ्गीतलाई माया गरिरहनु हुनेछ र आफ्ना गाउँ बस्ती कुना कन्दरामा लुकेर बसेका प्रतिभाहरूलाई बाहिर लिएर आउनलाई कोसिस गरिरहनु हुनेछ भन्ने पूर्ण आशाका साथ आजको यो बसाइलाई आफ्नो समय मिलाएर यहाँसम्म उपस्थित हुनुभएको छ। यो बसाइलाई सभ्य र भव्य बनाउनको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङकै तर्फबाट यहाँहरूलाई मिठो स्वागत गर्दै म मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद यशोदा दिदीलाई, उहाँले स्वागत मन्तव्य राखिसक्नु। निलम पन्थज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो समाजसेवी पनि हुनुहुन्छ र यो साङ्गीतिक क्षेत्रमा उहाँको ठुलो योगदान छ, त्यस कारणले गर्दा छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। यस राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङ गजुरी गाउँपालिका स्तरीय प्रथम अधिवेशनका अध्यक्षज्यू, प्रमुख अतिथि महासचिव मानबहादुर तामाङज्यू, हाम्रा वरिष्ठ सल्लाहकार सुरेश आचार्यज्यू, ड्यासमा आसीन अन्य अतिथि मित्रहरू र यहाँ आफ्नो काम भन्दा पनि यो सङ्गीतकर्मी सङ्घले आयोजना गरेको यस अधिवेशनलाई महत्त्व दिएर यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वागत गर्दै यो सङ्गीतकर्मी सङ्घ यो गजुरी गाउँपालिका स्तरीय अधिवेशन भर्खर हुन लागिरहेको छ। यो अधिवेशनबाट आउने सम्पूर्ण पदाधिकारीज्यूहरूले आफ्नो काम कर्तव्य र अधिकारको ख्याल गरी अझै भविष्यमा उत्तरोत्तर प्रगतिको कामना गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। हस्त।
हस्, हाम्रा एकदम आत्मीय दाजु।
गाउँपालिका स्तरीय कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका अथवा यो समारोहको अध्यक्षता ग्रहण गरिरहनुभएका राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला कार्य समिति धादिङका अध्यक्ष र तपाईहरुकै मनमुटुमा बस्न सफल चर्चित गायक आदरणीय रूपक परियारज्यू, त्यस्तै गरी प्रमुख अतिथिको रूपमा हाम्रो माझमा रहनुहुने अथवा यहाँ विराजमान हुनुहुने मानबहादुर तामाङ, जो यो संस्थाको प्रदेशको महासचिव हुनुहुन्छ, यो प्रमुख अतिथिको रूपमा हाम्रो माझमा हुनुहुन्छ। त्यस्तै गरी संस्थाका सल्लाहकार निलम पन्तज्यू, त्यस्तै गरी सञ्चारकर्मी अथवा गायिका अथवा यो संस्थाको नेत्री यशोदा बिडारी, दुर्गा बिडारी लगायत सम्पूर्ण उपस्थित हुनुहुने यो असाध्यै रमाइलो क्षण अथवा कला गलाले मान्छेलाई हँसाउने नचाउने त्यस्तो क्षेत्रमा चाहिँ सक्रिय देखाउँदै उपस्थित हुनुभएका सम्पूर्ण उपस्थिति महानुभावहरू, आमा दिदीबहिनीहरू, यहाँहरू सबैमा मेरो हार्दिक न्यानो अभिवादन स्वीकार्न अनुमति माग्दै केही केही कुराहरू राख्ने जमर्को गर्नेछु। कृपया स्वीकार सहिवादन। आज राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला कार्य समिति धादिङको यो अभियान अथवा पालिका स्तरीय गठन र विकास र विस्तार गर्ने दौरानमा सङ्गीतकर्मी सङ्घ धादिङले आफ्नो स्थापना कालदेखिबाट र अहिले यो पछिल्लो चरणमा एउटा गति र विस्तार दिने क्रममा धुनीबेसी पालिका स्तरीय कमिटी गठन गरिकन अनि थाक्रे पालिका पालिका स्तरीय कमिटी गठन गरिकन आज हामी गजुरीको यो गलौदीको प्राङ्गणमा जमघट भइरहेका छौँ। यस अर्थमा यो कार्यक्रम, यो भेला अथवा यो उपस्थिति सानो छ, तर यसको असाध्यै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण यस अर्थमा छ, यस्तो कोभिडको महामारीका बिचमा हामी अलि यो परिस्थिति अनुकूल हुँदा अलि विशाल जमघट, सांस्कृतिक माहौल अथवा जनसभाका माध्यमबाट कार्यक्रम गरौँ भन्ने तयारी थियो, तर परिस्थिति यो वर्तमान अवस्थालाई ख्याल गरिकन यो जमघट सानो हुँदा पनि यसमा एउटा उपस्थितिले जसरी आफ्नो जनाइरहेको छ र यस अर्थमा यसको महत्त्वपूर्ण छ। महत्त्वपूर्ण यस अर्थमा छ, हाम्रो गाउँ बस्तीहरूभित्र लुकेका विभिन्न कुना कन्दारामा रहेका कला गलाका प्रतिभाका धनी र आफू आफ्ना विभिन्न खालका चाहिँ ऊ प्रदर्शन र प्रकाशन गर्न नसकिरहेको अवस्थामा यो सङ्गीतकर्मी सङ्घले चाहिँ धादिङ जिल्लाभरि छरिएर रहेका कलाकर्मीहरूको पहिचान गरिकन उहाँहरूलाई सङ्गठनमा आबद्ध गराइकन अनि यो संस्थामा आबद्ध गराइकन उहाँको कला गला व्यक्तित्व नेतृत्व विकास गराउँदै जाने दौरानमा हामी यहाँ जमघट भइरहेका छौँ। यस अर्थमा यो कामको सुरुवात अथवा यसको नेतृत्वदायी भूमिका निर्वाह गर्दै असाध्यै सक्रियतापूर्वक काम गर्दै यो कार्यक्रमको अहिले यहाँ अध्यक्षको हैसियतले जसरी रूपक परियारले आफ्नो कामलाई गति विस्तार दिइकन यो सिङ्गो धादिङलाई सङ्गीत कर्मी सङ्घको माहौल सिर्जना गरिरहनु भएको छ, त्यो यहाँहरू सबैलाई यस अर्थमा म तपाईँहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। शुभकामना यस अर्थमा हामी यसरी जमघट हुने मौकाहरू सिर्जना हुँदैछन्। विभिन्न गाउँ बस्ती पालिका स्तरीय कमिटीहरू गठन पुनर्गठन हुँदै अथवा भेला गतिविधिहरू हुँदै हामी यहाँ आइरहेका छौँ। वर्तमान कोरोनाको महामारीको बिचमा पनि आफ्नो कामलाई गति विस्तार दिइरहेको छ संस्थाले। त्यस अर्थमा नेतृत्वदायी भूमिकामा रहनुहुने साथीहरूको जति सक्रियता छ त्यो एक खालको आफैमा महत्त्वपूर्ण र यो स्वागतयोग्य सराहनीयोग्य काम छ। सराहनीयोग्य मैले किन तपाईँहरूको बिचमा भन्न खोजेको भने यो कला क्षेत्र यस्तो दुःख पीडाका वेदनाका मनमा उकुस मुकुस भएका कुराहरू चाहिँ हामीले व्यक्त गर्न नसक्ने अवस्थामा आफ्ना घरायसी समस्या, आमा दिदीबहिनीहरूको माइती मामलीका समस्याहरू, घरका दुःख पीडाका कुराहरू अथवा युवा अथवा मजदुर किसानहरूका चाहिँ आफ्ना चाहिँ दुःख पीडा वेदनाका कुराहरू अरू माध्यमबाट भन्न नसक्दा पनि हामी गीत सङ्गीतका माध्यमबाट भन्न सक्छौँ र गीत सङ्गीतका माध्यमबाट नाच्न सक्छौँ, रमाउन सक्छौँ, हँसाउन सक्छौँ, मेलापात बन्न घाँसा कुटो कोदालो गर्दा भन्ज्याङ चौतारीमा बस्दा गुनगुनाउन सक्छौँ। त्यस अर्थमा मनका पीडा वेदना, मनमा उकुस मुकुस भएका कुरा पनि दुःख पनि एउटा हलुका ढङ्गले गुनगुनाउँदै अथवा चाहिँ त्यो ढङ्गले हामीलाई चाहिँ त्यो खालको चाहिँ व्यक्त गर्न पाउँदा मनमा उकुस मुकुस भएको गुम्सेको कुरा पनि हलुका फिल हुन्छ। त्यस अर्थमा गीत त्यस्तो चिज हो जस्तो सुकै दुःखलाई भुलाउँछ, जस्तो सुकै सुखमा रमाउन सिकाउँछ। अनि यतिसम्म गीत सङ्गीतले सर्पो कान नसुन्ने सर्पालाई समेत नचाउने हँसाउने काम गर्छ भने हामी त मान्छे अनि हामी त एउटा नागरिक अनि समाज रूपान्तरण र परिवर्तनका अभियानमा विभिन्न गीत सङ्गीतका माध्यमबाट जनता जगाउने, आमा दिदीबहिनीहरू बुबा दाजुभाइहरूलाई घचघचाउने बिउजाउने अनि समाजका विकासका कामहरू, राजनीतिक कामहरू, अन्य विभिन्न जनसभा सभा समारोहका माध्यमबाट त्यो सबै काम केले गर्न सक्छ भन्दा गीत सङ्गीतले गर्न सक्छ। र यो संस्थाको नामाकरण पनि आफैमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जुन धुनका माध्यमबाट बुझ्न सक्छौँ, कला गला प्रदर्शनका माध्यमबाट बुझ्न सक्छौँ। मैले तपाईँहरूलाई किन यो कुरा भनिरहेको छु भने धादिङका विभिन्न गाउँ बस्तीहरू चिनाउने क्रममा रूपक परियारले खानी खोलाको छेउ भन्ने गीतका माध्यमबाट सिङ्गो धादिङको पहिचान दिन सफल हुनुभएको छ। अरू कलाकर्मी साथीहरूले आफ्ना गाउँ बस्तीका चाहिँ विभिन्न चाहिँ मठ मन्दिर, देवालय, तीर्थालय, त्यहाँको सामाजिक महत्त्व, धार्मिक अवस्था, पारिवारिक अवस्था कुराहरू उजागर गर्नुहुन्छ। त्यस अर्थमा गीत सङ्गीतले चाहिँ त्यस्तो खालको चाहिँ हामीलाई एउटा सही पथ मार्गमा डोराउनका निम्ति मद्दत पुर्याउँछ। अनि तपाईहरू यसरी आज जमघट भइरहनु भएको सन्दर्भमा मैले के जोड्न खोजेको भने यो आसपासका गाउँ बस्तीहरूका विभिन्न खालका चाहिँ मेला महोत्सव, मठ मन्दिर, देवालय, तीर्थालय, जात्रा मात्रामा गाइने गीतहरू अथवा त्यो गीत सङ्गीतमा रमाउने अवस्थामा जात्रामा अथवा मेला पातामा हामी एक ढङ्गले चाहिँ त्यो गीत सङ्गीतका माध्यमबाट मादल बजाउने, नाच्ने, गाउने अनि गाउँ बस्तीमा हुने रत्यौली अन्य विभिन्न खालका चाहिँ त्यो जमघट, सांस्कृतिक जमघटमा सामेल हुनुहुने कलाकर्मी, आमा दिदीबहिनीहरू अथवा चाहिँ नवप्रतिभाका त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ पहिचान गरिकन पनि यो सङ्गीतकर्मी सङ्घले आफ्नो संस्थामा आबद्ध गराइकन उहाँहरूलाई सदस्यता दिलाइकन उहाँहरूको चाहिँ कला गलालाई चाहिँ सही ठाउँमा प्रकाशन र प्रदर्शन गर्न यो संस्थाले मद्दत पुर्याउँछ। मैले यो किन जोड्न खोजिरहेको छु भने धादिङका विभिन्न सभा समारोह, भेला बैठक अथवा मेला महोत्सवमा पनि तपाईँहरूको सङ्गीतकर्मी सङ्घ पुग्न सक्नेछ र त्यसलाई चाहिँ तपाईँहरूको आफ्नो चाहिँ हरेक सभा समारोहमा आफ्नो उपस्थिति देखाउन सक्नुहुनेछ। अनि तपाईँहरू जुन ठाउँमा आबद्ध हुनुहुन्छ त्यो आफैमा एउटा महत्त्वपूर्ण छ। महत्त्वपूर्ण यस अर्थमा छ, तपाईँहरूलाई सामाजिक रूपमा चिनाउने काम गर्छ, तपाईँको पहिचान दिलाउने काम गर्छ, तपाईँको नेतृत्व व्यक्तित्व विकास गर्दै अरू विभिन्न खालका गतिविधिहरू समाजलाई सही सञ्चार गर्न मद्दत पुर्याउँछ। त्यस अर्थमा सबै यहाँ छरिएर रहनुभएका आसपासका गाउँ बस्तीहरूमा यो कार्यक्रम उपस्थिति नहुनुभएका अथवा यहाँ उपस्थिति भइरहनुभएका सबै मान्छेहरूको बिचमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ पुर्याइकन हामीले आफ्नो कामको गति र विस्तार विकास गर्नुपर्छ। त्यस अर्थमा लाग्न सकियो भने मात्रै हाम्रो भविष्य उज्यालो छ। अनि पछिल्लो दिनमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जुन रूपक परियारको नेतृत्वमा कमिटी बनिसकेपछि यो टिम असाध्यै चलायमान छ, यो टिम असाध्यै सशक्त छ र आफ्नो गति विस्तार दिइसकेको छ। राजाराम डङ्गोल जस्तो एउटा वरिष्ठ सञ्चारकर्मी हाम्रो माझमा हुनुहुन्छ, यो संस्थाको पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। एउटा समाजसेवी, उद्योगी, व्यवसायी अथवा कला गला क्षेत्रका कलाकारहरूलाई राम्रो पहिचान बनाउन सफल जान्न बुझ्न सक्नुभएका निलम पन्त जस्ता साथीहरू हाम्रो माझमा हुनुहुन्छ। अनि यशोदा बिडारी, दुर्गा बिडारी जस्ता व्यक्तित्वहरू हाम्रो माझमा हुनुहुन्छ अनि तमाम साथीहरू हुनुहुन्छ। अनि तपाईँहरूको बिचमा प्रदेशकै महासचिव, हाम्रै छिमेकी जिल्ला रसुवाको साथी अथवा चाहिँ यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा यहाँ उपस्थिति भइरहनु भएको छ, जसले चाहिँ देशव्यापी रूपमा आफ्नो अभियानलाई विस्तार र विकास गर्ने क्रममा सङ्गीतकर्मी सङ्घलाई विस्तार र विकास कमिटीका माध्यमबाट अन्य त्यो भित्र रहनुभएका साथीहरूको नेतृत्व व्यक्तित्व विकास र उहाँहरूको सिप क्षमतालाई चाहिँ सही ठाउँमा प्रयोग गरिकन हामीसँग भएको सिप क्षमता अनुभव एक्सपिरियन्सलाई चाहिँ अधिकतम प्रयोग र उच्चतम सदुपयोग गरिकन समाज रूपान्तरण र परिवर्तनका आन्दोलनमा जुन गीत सङ्गीतका माध्यमबाट सङ्गीतकर्मी सङ्घका माध्यमबाट अनवरत रूपमा लागिरहनु भएको छ, त्यस अर्थमा सबै साथीहरूलाई मेरो एउटै मात्र निवेदन के छ भने सबै साथीहरूलाई यो सङ्गीतकर्मी सङ्घमा सदस्यता लिइकन यसमा आबद्धता जनाइदिकन या जति साथीहरू उपस्थित हुनुभएको छ सबैले सदस्य आधारित बनिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। साथसाथै हाम्रा गाउँ बस्तीहरूमा विभिन्न यो क्षेत्रसँग फिट हुने मिट हुने त्यस्ता साथीहरूको पहिचान गरिकन त्यस्ता आमा दिदीबहिनी बुबा दाजुहरूको पहिचान, युवाहरूको पहिचान गरिकन उहाँहरूलाई हाम्रो संस्थामा आबद्ध बनाउँ। हामी आजैबाट चाहिँ यो महाअभियानमा आबद्ध भइकन गलौदी भेलाबाट गलौदी अधिवेशनका माध्यमबाट हामी आएका छौँ र आम साथीहरूको बिचमा यो अभियानमा चाहिँ एकाकार भइदिनका निम्ति, एक गोलबन्द भइदिनका निम्ति आह्वान र अनुरोध गर्दै तपाईँले गाउँ बस्तीमा यो काम फैलाउन जरुरी छ। साथसाथै अरू विभिन्न भेला मेला महोत्सवमा आफ्नो उपस्थिति जनाइकन हरेक ठाउँमा सामाजिक जमघटमा सङ्गीतकर्मी सङ्घको चाहिँ नेतृत्व अथवा कार्यकर्ता उपस्थिति रहेको भन्ने ढङ्गले आफ्नो चाहिँ एउटा अभियानलाई लिएर जानुहोस्। र साथसाथै हामीले कल्पना गरेको समाज सम्मानित श्रमजीवी वर्ग र श्रम समृद्ध जीवनका लागि समाजवाद हो, रूपान्तरण श्रम शक्तिको विकासबाट हो। यहाँ किसान दिनभरि पाखुरी बजाएर आफ्नो महत्त्वपूर्ण र कठोरपूर्ण श्रम गरिकन आफ्नो जीवनयापन गर्न काम गर्ने धेरै हामी कृषि प्रधान देश अथवा चाहिँ हामी आसपासका गाउँबस्तीका श्रमिक वर्ग, मानसिक अथवा शारीरिक श्रम गर्ने श्रमिक साथीहरू छौँ। त्यस अर्थमा यो सबै शक्तिलाई चाहिँ हामीले चाहिँ हाम्रो चेतना स्तर उकासिकन हाम्रो व्यक्तित्व नेतृत्व विकास गरिकन यो समाज बदल्नु छ, समाज रूपान्तरण गर्नु छ। यो अभियानमा सबै साथीहरू लाग्नु हुनका निम्ति अनुरोध गर्दा यो छोटो समारोहमा म धेरै भन्ने पक्षमा छैन, मात्र यति भन्दछु, अब आउने नेतृत्वले यो लक्ष्य उद्देशित कार्यक्रमलाई चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गरिकन नेतृत्व व्यक्तित्व विकास गर्दै वास्तवमै सङ्गीतकर्मी सङ्घ गजुरी पालिका चाहिँ एउटा व्यवस्थित ढङ्गले चलेको छ र यसले चाहिँ एउटा आफ्नो कामको गति विस्तार दिइएको छ भने समाजमा आफ्नै पहिचान बनाउन सकोस्, पालिका स्तरीय आफ्नै पहिचान बनाउन सकोस्।
र आम साथीहरूलाई सङ्गठित गर्न सकोस् र नेतृत्वले वास्तवमा सबैको मन जित्न सकोस् र नवनिर्वाचित अथवा अब नेतृत्वमा आउने साथीहरूलाई निर्वाचित हुने तयारीमा अथवा माला अथवा अबिर पहिरन तयार रहनुभएका साथीहरूले त्यही ढङ्गले कामको विस्तार र विकास गर्न आह्वान र अनुरोध गर्छु। साथसाथै जो साथीले यहाँ सक्रिय देखाउनु भइरहेको छ त्यो साथीलाई म एकदम अन्तर्हृदयदेखि हार्दिक धन्यवाद दिँदै भोलिको दिनमा यहाँको सक्रियतालाई चाहिँ यत्तिकै पाउन सकियोस् भन्दै यो उद्घाटन समारोहको शुभकामना मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङका वरिष्ठ उपाध्यक्ष हाम्रा अग्रज व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ चाहिँ यो साङ्गीतिक क्षेत्रको लागि धेरै साथ र सहयोग गर्दै आइरहनु भएको छ र भोलिका दिनहरूमा पनि उहाँले यसलाई साथ दिनुहुनेछ भन्ने हामी पूर्ण विश्वास छौँ। र यसै गरी हामी कार्यक्रमलाई ढिला नगरिकन एकदम फटाफट लैजाइ लाने कोसिस गरिरहेका छौँ। उहाँ हाम्रा महासचिवज्यूलाई अर्को ठाउँबाट फोन आएछ होइन, छिटो छिटो आइदियो भनेर दुईवटा प्रोग्राममा अझै जानुपर्ने हुन्छ। त्यस कारणले गर्दा म स्वागत मन्तव्य सहित राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेको के हो, यसले के के काम गर्छ र यो कसरी हामीले यसका नीति नियम कानुन विधानहरू के के छन् का साथै यो यसको नेतृत्व कसरी चयन गर्ने, यसका सम्पूर्ण विधि विधानसहित आफ्ना भनाइहरू राखिदिनको लागि बागमती प्रदेशका महासचिव राष्ट्रिय सङ्गीतकर्मी सङ्घका महासचिव मानबहादुर तामाङज्यूलाई मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले एउटा फोटो खिचेँ खाएँ।
धन्यवाद कार्यक्रम सञ्चालक राजाराम भाइ, वरिष्ठ उपाध्यक्ष राष्ट्रिय सङ्गीतकर्मी सङ्घ धादिङ जिल्लाको हुनुहुन्छ र आजको कार्यक्रमका प्रमुख सभापति धादिङ जिल्लाको अध्यक्ष रूपक भाइ र यस कार्यक्रमका अतिथि विशेष अतिथि हुनुहुन्छ सुरेश आचार्यजी र निलम पन्तजी लगायत ड्यासमा आसीन अतिथिगणज्यूहरू, पत्रकार साथीहरू, उपस्थित सङ्गीतकर्मी साथीहरू र उपस्थित आम जनसमुदाय, स्वीकार्नुहोस् साङ्गीतिक अभिवादन। यहाँनिर राष्ट्रिय सङ्गीतकर्मी सङ्घ आज हामी के कार्यक्रम गर्दैछौँ र यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ भनेको के हो, तपाईँहरूले यो पहिलो यो कुरो बुझ्न जरुरी छ। जो तपाईँ हामी गीत सङ्गीतमा लागिरहेछौँ, ती गीत सङ्गीतमा लागिरहेका सङ्गीतकर्मीहरू, गीत गाउने गायकहरू र गीत सङ्गीतसँग सम्बन्धित कलाकारहरू र गीतसँग सम्बन्धित जस्तै मानौँ न वाद्यवादक बजाउने र गीत सङ्गीतमा तपाईँको चाहिँ म्युजिक भिडियो बनाउने क्यामेराम्यान लगायतका जो जो गीत सङ्गीत क्षेत्रमा चाहिँ जोडिन्छ ती सबैजना आबद्ध हुन सक्ने एउटा छात्र सङ्गठन हो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ। नेपालमा धेरै संस्थाहरू छन्, तर राष्ट्रिय सङ्गीतकर्मी सङ्घ र अरू संस्थामा चाहिँ यही फरक छ। अरू संस्थाहरूको चाहिँ के त भन्दाखेरि आफ्नो आफ्नो त्यो एउटा फ्याकल्टी मात्रै छ, जस्तो लोकदोहोरीको लोकदोहोरी मात्रै छ भने, जस्तो नृत्य सङ्घको नृत्य मात्रै छ, अर्को गायकहरूको गायकको मात्रै छ। तर राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा चाहिँ हामी सबैजना आबद्ध हुन सक्छौँ। हामी यहाँसम्म छौँ कि गीत सङ्गीतलाई माया गर्ने मान्छे पनि यसमा आबद्ध हुन सक्छौँ। राष्ट्रिय सङ्गीतकर्मी सङ्घ 2061 साल चारजना कलाकार, अग्रज कलाकार साथीहरूले एउटा कोठाबाट सुरु गरेको राष्ट्रिय सङ्गीतकर्मी सङ्घ 2062 सालमा विधिवत रूपमा दर्ता भएर आज देशव्यापी रूपमा यो सङ्गठन चाहिँ विस्तार भइसकेको छ। आज जस्तो धादिङको हकमा भन्दाखेरि 3वटा गाउँपालिका गठन भइसकेको छ, ती आज सहित गरेर 3वटा गाउँपालिका गठन हुँदै गर्दाखेरि म आफै उपस्थित भएको छु र अरू ठाउँमा चाहिँ के त भन्दा वडा लेभलमासम्म राष्ट्रिय सङ्गीतकर्मी सङ्घ विस्तार भइसकेको छ। यहाँ गीत सङ्गीत भनेपछि र कलाकारले हरेक कुरो सिर्जना गरेको हुन्छ, हरेक कुरो निर्माण गरेको हुन्छ। समाजमा समाज रूपान्तरण गर्न सकिन्छ यो गीत सङ्गीतले। गीत सङ्गीतको माध्यमबाट विकृतिमा लागेको मान्छेहरूलाई पनि सुधार्न सकिन्छ। जुन कुरो चाहिँ नेपाल सरकारको कानुनले सुधार्न सकिँदैन, जुन कुरो चाहिँ हाम्रो समाजले सुधार्न सक्दैन, तर गीत सङ्गीतले त्यहाँसम्म सुधार्न सकिन्छ। एउटा कुरो के भने माया पिरितीमा कोही चाहिँ छुडेको छ भने त्यसको बाँच्ने आधार भनेको गीत सङ्गीत हुन्छ। जस्तो मानौँ न यो कोही चाहिँ माया प्रेममा बिछोड भयो भने उसको त्यतिखेर उसको चाहिँ सहारा भनेको गीत सङ्गीत। गीत सङ्गीत भन्ने चिज चाहिँ यति महत्त्वपूर्ण छ। हामी जन्मिने बित्तिकै सानो छँदाखेरि आमाले चाहिँ हामी रुँदै गर्दाखेरि आमाले गीत बजाएर चाहिँ हामीलाई यसो हल्लाइदिनु हो भने त्यो गीतको धुनमा चाहिँ हामी सानो बालकदेखि नै आनन्द लिएर हामीले चाहिँ गीत सङ्गीतको मजा लिन सक्छौँ। त्यो हो गीत सङ्गीत भनेको। र एकदमै दुःख लाग्दो कुरो के छ भने मैले पोखराको कार्यक्रममा पनि त्यहाँ पनि कार्यक्रममा जाँदाखेरि जहाँ चाहिँ हाम्रो नेतागणहरू उपस्थित थिएन। त्यहाँ प्रदेशको स्वास्थ्य मन्त्रीको चाहिँ प्रमुख अतिथिमा कार्यक्रम हुन लागेको थियो, त्यहाँ उपस्थित थिएन। आज पनि गजुरी गाउँपालिकाको अध्यक्ष उपस्थित नहुँदाखेरि साह्रै दुःख लागेको छ र सम्भवतः उहाँले यो अहिले आजबाट गठन भएको सम्पूर्ण टिमलाई आशीर्वाद दिनुहुनेछ र उहाँले चाहिँ सहयोग गर्नेछ भन्ने राष्ट्रिय सङ्गीतकर्मी सङ्घ प्रदेशको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ मैले विश्वास लिएको छु। तर पनि हामीलाई अलिकति खल्लोपना भएको छ र भविष्यको दिनमा यो कुरो तपाईँहरूले सचेत गराउनुपर्छ। जब चुनाव आउँछ र ती नेताहरूलाई, ती कलाकारहरूले गीत गाएर चुनाव जिताउनुपर्छ, तर त्यो गीत सङ्गीतको कलाकारहरूको कार्यक्रममा उपस्थित नहुँदाखेरि त्यो हामीलाई धेरै दुःख लाग्दो कुरो हो।
राजराम कहाँ गयो?
र तपाईँहरूलाई म अर्को कुरो के भन्न चाहन्छु भने भूगोलको हिसाबले पनि तपाईँ हामी धेरै नजिकको छौँ। जस्तो रसुवा र नुवाकोट के रसुवा धादिङ भनेको तपाईँ हाम्रो सिमानामा जमिन गाँसेको छ, ती सिमानाको माटो गाँसेको छ। यहाँको धादिङको चेलीबेटी रसुवामा गएका छन्, रसुवाको चेलीबेटी धादिङ ल्याएका छन्। यो त एवं तरिकाले तपाईँ हाम्रो एकदम राम्रो सम्बन्ध छ। यो सम्बन्धलाई यो सङ्गीतकर्मी सङ्घको माध्यमबाट अझ चाहिँ तपाईँ हामीसँग सम्बन्ध सुधार गर्ने र सम्बन्ध अझ राम्रो बनाउने मौका पाएको छ। र अर्को कुरो चाहिँ के त भन्दाखेरि राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा जब बागमती प्रदेशको महासचिव पदमा म आफू बस्दै गर्दाखेरि, त्यो पदभार सम्हाल्दै गर्दाखेरि मैले कलाकारहरूको जीवन नजिकबाट बुझ्न पाएको छु। तपाईँ हाम्रो देश यस्तो यस्तो अवस्थामा छ जो कलाकारले देश समाज बदल्न सक्छ, तर ती कलाकारलाई नेपाल सरकारले ती कलाकारको आर्थिक अवस्था, ती कलाकारको जीवन, ती कलाकारको सुरक्षा दिएको छैन। विदेशमा कलाकार भन्न साथ के त भन्दाखेरि ती कलाकारलाई स्कटिङ गरिरहेको हुन्छ र ती कलाकारलाई राज्यले धेरै सुविधा दिएको हुन्छ। त्यो देशको जनता हो हामी, त्यो देशको कलाकार हो हामी। त्यसैले अब यी कुराहरू राष्ट्रिय सङ्गीतकर्मी सङ्घले हामीले आवाज उठाइरहेका छौँ। र यसै क्रममा मैले प्रदेशको महासचिवमा पदभार गर्दै गर्दाखेरि मैले के चाहिँ एउटा सोचेँ भन्दाखेरि जस्तो ती कलाकारहरू दुर्घटना भयो भने के हुन्छ, ती कलाकारको परिवार के हुन्छ र ती कलाकारहरू अशक्त हुँदाखेरि के हुन्छ।
रवि सर
यही क्रममा चाहिँ बागमती प्रदेशले पहिलो मिटिङमै चाहिँ हामीले के एउटा निर्णय गरेछौँ भने तपाईँ कलाकार साथीहरूले कलाकार राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा आबद्ध भएपछि तपाईँले तिरेको लेबीबाट केही पर्सेन्ट चाहिँ ती कलाकारको सुरक्षाको लागि छुटाउनुपर्छ भनेर चाहिँ हामीले प्रदेशले निर्णय गरेको छौँ।
प्यानल
यो कुरो जिल्लाले लागू गर्न सकिन्छ र यो कुरो चाहिँ गाउँपालिकाले लागू गर्न सक्नुहुन्छ।
सबै यहाँ रेकर्ड छ।
तपाईँहरूले ती राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा तपाईँले तिरेको लेबीको केही रकम चाहिँ
अब यहाँ एउटा के गर्न बाँकी छ भने उम्मेदवारी हाल्न मात्र बाँकी छ। उम्मेदवारी चाहिँ माग्न बाँकी छ।
इन्सुरेन्सलाई तिर्दाखेरि, विभिन्न सङ्घ संस्था मार्फत इन्सुरेन्सलाई तिर्दाखेरि तपाईँले 10 लाख रुपियाँ बराबरको चाहिँ निःशुल्क चाहिँ विद्युत दुर्घटना बिमाको व्यवस्था गरेको छ।
पैसा पनि खुवाउनु पऱ्यो नि है। विकास कहाँ गयो खै? ए विकास, यहाँ
यो कुरामा तपाईँ कलाकार साथीहरूले सम्बन्धित गाउँपालिकाको अध्यक्ष, सम्बन्धित जिल्लाको अध्यक्षसँग कोअर्डिनेसन गर्नु, उहाँहरू मार्फत हाम्रोमा जब तपाईँको डाटा फाइल उपलब्ध हुन्छ त्यसपछि तपाईँहरूको चाहिँ इन्सुरेन्स पोलिसी हामी इस्यु गरेर पठाउँछौँ।
उम्मेदवारी खोलिदिने ठाउँ हाम्रो त्यो त भइसक्यो, तर उम्मेदवारी चाहिँ दिनु पर्ने ठाउँ भनेर पऱ्यो नि त।
र अर्को कुरो म कलाकार साथीहरूलाई र जिल्लाको अध्यक्षज्यू लगायतका आज निर्वाचनबाट चाहिँ छनौट हुँदै गरेको कार्य समिति टिमलाई के भन्न चाहन्छु भने तपाईँहरूले कलाकार साथीहरूले कलाकार जो कलाकार सदस्यमा आबद्ध हुँदैछन् र ती कलाकारमा आस्था रहेका साथीहरूलाई के छ, तिनीहरूले कोरोनाको खोप लागेको छ कि छैन?
लास्टमा यो चाहिँ यो पदको लागि त्यति लास्टमा दिएँ अहिले चाहिँ फेरि मान्छे भड्केला है, भड्केला पनि
राज्यले कोरोनाको खोप चाहिँ के त भन्दाखेरि जो शक्तिमा छ ती व्यक्तिहरूलाई लाउने, हस्पिटलको अगाडि फ्रन्टमा चाहिँ जनताहरू लाइन लागिरहेछन् भने हस्पिटलको पछाडिवाला शक्तिवालाहरू चाहिँ पछाडिबाट खोप लगाइरहेछन्।
उम्मेदवारी खोलेर पैसा माग्दाखेरि फेरि भड्केला मान्छे भनेर मैले त्यो लास्टमा भनेको है, मागेर पैसा लियो भन्ने
त्यस कारणले सङ्गीतकर्मी साथीहरूले खोप लागेको छ कि छैन यो तथ्याङ्क निकाल्नुहोस् तपाईँहरूले। यदि सङ्गीतकर्मी साथीहरूले खोप लागेको छैन र तथ्याङ्कमा हामीले त्यो उपलब्ध हुँदाखेरि त्यो खोप लागेको छैन भने हामी प्रदेशबाट र केन्द्रबाट झकझगाउनलाई म कोसिस गर्छु, जसको कारण चाहिँ हाम्रो कलाकार साथीहरू सुरक्षित हुनुपर्छ भन्ने मेरो विचार हो।
हजुर हजुर, करिब करिब अन्तिम चरणमा। हजुर कहाँ?
र अर्को कुरो, यो आज हामी गीत सङ्गीत क्षेत्रमा लाग्दै गर्दाखेरि ठुला ठुला दुईटा देशको बिचमा भएको नेपाल, हामी नेपाली सानो देश, ठुलोको हिसाबले हेऱ्यो भने विश्वको 40औं ठुलो देशमा पर्छ, तर पनि के त जनसङ्ख्याको हिसाबले हेर्दाखेरि ती भारत, ती चाइना छिमेकी देशहरूभन्दा हामी धेरै थोरै छौँ।
ल आउनुहोस् आउनुहोस्, मैले गलौदीको त्यो सानो हलमा छ यहाँ पछाडिपट्टि, त्यसबाट उपाध्यक्ष।
जसको कारण चाहिँ के त कलाकारहरूको चाहिँ आफ्नो चाहिँ प्रस्तुति देखाउँदाखेरि हाम्रो चाहिँ युट्युबको भ्यू लगायतका व्यापारिक क्षेत्रमा हामीले एकदम कम हुन्छौँ। र यदि तपाईँहरू कोही साथीहरू गीत सङ्गीत क्षेत्रमा चाहिँ मानौँ न हिन्दी गीत गाउन चाहनुहुन्छ भने, चाइनिज गीत गाउन चाहनुहुन्छ र तपाईँसँग त्यो दक्षता छ भने तपाईँहरूले त्यो कलाकारहरू चाहिँ तपाईँले निकाल्नुहोस्, त्यो गीतहरू तपाईँले निकाल्नुभयो भने म बजारीकरण गर्न तपाईँहरूलाई सहयोग गर्छु। अर्को कुरो, नेपाल चीन केरुङ व्यापार सङ्घको अध्यक्षको हैसियतले पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि कलाकार क्षेत्रमा लागेको साथीहरू कोही व्यावसायिक क्षेत्रमा पनि अग्रसर छ भने तपाईँहरूलाई चाइनाबाट हुने व्यापारमा म तपाईँहरूको सम्पूर्ण समस्यामा चाहिँ तपाईँहरू फेस गरेर म सहयोग गर्न सक्छु। हुन्छ भने हुन्छ भन, हुन्न भने हुन्न, तिमीले हुन्न भनेपछि मैले छुँदै छुन्न। ए सम्धिनी सबबाट सम्धिनी, सबबाट सम्धिनी, बोलीमा चाहिँ दमदिनी, माया कमदिनी लगायतका यी गीतहरू छ होइन, तपाईँहरूले सुनेर साथ दिनुहोला। र किनभने हामी कलाकार हो, हामीले कलाकार आफ्नो कला प्रस्तुत गरेनौँ भने र यो पछाडि पर्छ। यो तपाईँहरूलाई पनि म भन्छु, तपाईँहरू राष्ट्रिय सङ्गीतकर्मीको माध्यमबाट तपाईँहरूको चाहिँ मानौँ यो गाउँपालिकामा यो ठाउँमा कुनै यस्ता कला भएका साथीहरू छन् भने हामीसँग जोडिन सक्नुहुन्छ। र यो सङ्गीतको क्षेत्रमा लाग्दा लाग्दै तपाईँको मैले गीत रेकर्डिङ गर्ने स्टुडियो पनि खोलेको छु र तपाईँहरूले चाहिँ गीत सङ्गीत क्षेत्रमा गीतहरू रेकर्ड गर्नु पऱ्यो भने तपाईँहरूले नसोचेको मूल्यमा विशेष सहुलियतका छुट चाहिँ म तपाईँहरूलाई चाहिँ सहयोग गर्न सक्छु। त्यसको लागि चाहिँ तपाईँहरूले गाउँपालिकाबाट र जिल्लाबाट, गाउँपालिका अथवा जिल्लाबाट चाहिँ सिफारिस ल्याउनु होला। किनभने यो तपाईँको संस्था भन्ने चेन अफ कमान्डमा चल्नुपर्छ। तपाईँहरू डाइरेक्ट मसँग सम्पर्क गर्नु हो भने के हुन्छ भनेपछि त्यो अध्यक्षहरूको मनोबल गिर्छ। किनभने त्यो अध्यक्षहरूले जुन अहिले गरिरहनु भएको छ उहाँहरूले धेरै सम्मानयोग्य छ। आजको त्यो माथि तपाईँहरूको यो उपस्थितिले गर्दाखेरि मलाई एकदम जोस बढेको छ। आज नुवाकोटमा चाहिँ दुईवटा कार्यक्रम चाहिँ सुरु भइसकेको छ, त्यो कार्यक्रम पनि म नपुगी नहुनेछ। तर के भन्दा तपाईँहरूको यो उपस्थितिले गर्दा म पनि यहाँ अडिनँ, धेरै मन लाग्यो र चाँडै तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु म। र भविष्यको दिनमा तपाईँहरूसँग गीत सङ्गीत क्षेत्रमा, व्यावसायिक क्षेत्रमा र उत्पादनको क्षेत्रमा, सबै क्षेत्रमा जोड्ने बाचाका साथ अहिले म यहाँबाट मञ्चबाट बिदाई हुन चाहन्छु। जय गीत, जय सङ्गीत, जय राष्ट्रिय सङ्गीत।
धादिङका वरिष्ठ उपाध्यक्ष, कुशल सञ्चारकर्मी, कार्यक्रम प्रस्तोता आदरणीय मित्र राजाराम डङ्गोलज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सङ्गीतकर्मी सङ्घ बागमती प्रदेशका महासचिव आदरणीय दाजु, तपाईँ हामी सबैको प्यारो मान्छे, राम्रो मान्छे, चर्चित हुनुहुन्छ, संस्थालाई माया गर्ने कुशल कलाकार पनि हुनुहुन्छ आदरणीय दाजु मानबहादुर तामाङ। यसै गरी यस कार्यक्रमका विशेष अतिथि नेपाली साङ्गीतिक क्षेत्र, कलाकार क्षेत्र र सबै श्रमजीवी वर्गलाई, समग्र नेपाली जनतालाई माया गर्ने धादिङ जिल्लाको नेतृत्व, धादिङ जिल्लाका नेपाल कम्युनिस्ट आन्दोलनका एक कुशल नेता, तपाईँ हामी सबैको प्यारो मान्छे, सबै धादिङ जिल्लावासीको मनमुटुमा बस्न सफल त्यस्तो एकजना कुशल व्यक्तित्व आदरणीय दाजु हाम्रो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ धादिङको वरिष्ठ सल्लाहकार सुरेश आचार्य दाई। यसै गरी मञ्चमा आसीन हाम्रो सल्लाहकार धादिङ जिल्लाका असाध्यै कुशल सफल व्यवसायी, तपाईँ हामीलाई माया गर्ने, गीत सङ्गीतलाई माया गर्ने, गीत सङ्गीतलाई जसरी हुन्छ उठाउनुपर्छ भनेर अगाडि लाग्नुहुने आदरणीय दाजु, मेरो व्यक्तिगत रूपले भन्ने हो भने त मलाई जति मेरो बुवाले जन्म दिएर यो स्थानमा पुर्याउनु भयो, तर मलाई व्यक्तिगत रूपले त्योभन्दा बढी सहयोग गरेर रूपक भाइ अगाडि बढ्नुपर्छ भनेर माया गर्ने आदरणीय दाई निलम पन्त दाई। यसै गरी मञ्चमा आसीन अतिथिको आसन ग्रहण गर्नुहुने हाम्रो जिल्ला कार्य समितिका महिला संयोजक, यसै गरी सहसचिव प्रवक्ताज्यू, कार्य समितिका सदस्य साथीहरू लगायत सम्पूर्ण तपाईँ उपस्थित पत्रकार मित्रहरू र गजुरी पालिकावासी आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यसै गरी महिला समूहका दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा म रूपक परियारको तर्फबाट व्यक्तिगत रूपमा तथा संस्थागत रूपमा अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। हामीले धुनीबेसी नगरपालिका गठन गर्दै थाक्रे हुँदै आज गजुरीसम्म आइपुग्दा तपाईँ हाम्रो बिचमा टेकेन्द्र शाह जस्ता बहुचर्चित व्यक्तिहरू जो हामीले यो कार्यक्रममा देख्न पाएका छौँ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान धादिङका कार्य समिति सदस्य जो चन्द्रमान तामाङ हुनुहुन्छ, उहाँलाई समेत हामीले हाम्रो कार्यक्रममा लिएर आएर हामीले यो कार्य समितिको वरिष्ठ सल्लाहकारको जिम्मेवारी सुम्पिन पाएका छौँ। त्यो मानेमा पनि हामी असाध्यै गौरव र भाग्यमानी छौँ। जो यो कार्यक्रममा एकछिन हल्ला नगरिदिन अनुरोध गर्छु। यो कार्यक्रममा हामीले बनेपादेखि धादिङको कार्यक्रम, एउटा पालिकाको कार्यक्रम बनेपादेखि मलाई त व्यक्तिगत रूपमा असाध्यै माया गर्ने दिदी जेनी थापा तपाईँ हाम्रो बिचमा आउनु भएको छ, दिदीलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हामी धादिङको 13वटा गाउँपालिका वा नगरपालिका हामी यसरी नै यो सङ्गीतकर्मी सङ्घको पालिका स्तरीय कमिटी बनाउने क्रममा दौडिरहेका छौँ। यहाँहरूले जसरी आज हामीलाई यो गजुरी पालिकामा जसरी सहयोग गर्नुभयो, म विशेष गरी त विकास भाइ जो आजको कार्य समितिको अध्यक्ष चुनिनु भएको छ, विकास भाइलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने भाइकै योगदान र बहिनी लक्ष्मी सुवेदी जति चाहिँ लागि पर्नु भएको छ यो कार्यक्रम सम्पन्न पार्न, सफल बनाउनको लागि, यहाँहरूलाई म विशेष विशेष धन्यवाद दिँदै आज बनेको यो कमिटीले पक्कै पनि मैले के आश गरेको छु भने धादिङ जिल्लामा गजुरी पालिका यस्तो पालिका बनेको छ कि गजुरी पालिकाले पक्कै धादिङ जिल्लाभरिको नमुनाको रूपमा काम गरोस्, आफैमा चर्चित, आफैमा वाद्यवादक, आफैमा चाहिँ मोडल गर्न सक्ने, आफैमा गीत गाउन सक्ने, आफै एउटा टिमवर्क गर्न बनाएर गीत सङ्गीतको बाटोमा लाग्न सक्ने विकास भाइको नेतृत्वमा एउटा कार्य समिति गठन भएको छ। यो कार्य समिति पक्कै पनि धादिङ जिल्लाभरिमा नमुना बन्नेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु। यहाँहरूलाई हुनसक्छ जिल्ला गजुरी पालिकाभरिमा यहाँहरू जति पनि उपस्थित हुनुभएको छ, केही कार्यक्रम गरौँ, कलाकारको दुःख छ त्यस्तो नसम्झिनुहोस्। तपाईँहरूको नजिक, तपाईँहरूको अब घर आँगनमा हामी छौँ। किनकि पहिलाको जस्तो जमाना छैन। कलाकारले यति पैसा माग्छ, हामीले कसरी कार्यक्रम गर्छौँ? महिला समूहले कुनै आयोजना गर्नुभयो, तपाईँहरूको साधारण सभा गर्नु पर्यो, कलाकार चाहियो, कलाकार लिएर आउने कसरी यति पैसा बार्गेनिङ गर्छ, त्यस्तो नसम्झिनुहोस्, हामीलाई सम्झिनुहोस्। हामी यदि तपाईँहरूसँग पैसा छैन भने फेरि आएर तपाईँको कार्यक्रममा हामी नाचेर गीत गाएर जान तयार छौँ। यो पनि हाम्रो प्रतिबद्धता हो। हामी किन यसो गरिरहेछौँ भन्दा धादिङ जिल्लामा सङ्गठन विस्तार गर्ने, सङ्गीतकर्मी सङ्घलाई बलियो बनाउने मानेमा हामी तपाईँहरूको सहयोग गर्छौँ र हामीलाई तपाईँले सहयोग गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। हिजो जस्तो 50,000 माग्यो, 40,000 माग्यो, 30,000 माग्यो, तपाईँले डराउनु पर्दैन। अब हामीलाई सम्झिनुहोस्, गजुरी पालिका विकास भाइलाई सम्झिनुहोस्, हामीलाई खबर गर्नुहुन्छ को कलाकार लिएर आउने। तपाईँहरूले कलाकारको चाहिँ न्यूनतम पारिश्रमिक पनि यहाँबाट दिन सक्ने स्थिति बनेन भने त्यसको लागि जिल्ला कार्य समिति धादिङ जिम्मेवार हुनेछ। तपाईँहरूको लागि हामी छौँ, हामी ती कलाकार लिएर आएर तपाईँहरूको घर आँगनमा त्यो कार्यक्रम गर्न हामी सहयोग गर्नेछौँ। यसो भन्दै आज बनेको समितिलाई पूर्ण धन्यवाद, धेरै धेरै शुभकामना व्यक्त गर्दै जति पनि आज यो कार्यक्रमभरि आएर तपाईँहरू बस्नुभयो यहाँहरूलाई सबैलाई शुभकामना व्यक्त गर्दै फेरि पनि नाचगानको कार्यक्रम राख्नु भएको छ, भाइले लाइभ दोहोरी गर्दै हुनुहुन्छ, तपाईँहरूको बिचमा मनोरञ्जनको कार्यक्रम छ। हामी छुटे पनि फेरि रमाइलो कार्यक्रम रहने नै छ। यहाँ आज दिनभरि भाइहरूले रमाइलो गराउनु हुनेछ, तपाईँलाई मनोरञ्जन गराउनु हुनेछ। आदरणीय अतिथिवर्गहरू सबैलाई चाहिँ मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम तपाईँहरूलाई फेरि पुनः एकचोटि शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम, यो औपचारिक कार्यक्रम चाहिँ है, फेरि नाचगानको कार्यक्रम चाहिँ तपाईँहरूको फेरि चलिरहनेछ होइन, रमाइलो गरिरहनुहोस्, हामीले पनि सकेसम्म साथ दिनेछौँ। तर हाम्रो यो औपचारिक कार्यक्रम चाहिँ यहीँ समापन भएको घोषणा गर्छु। हस् त धन्यवाद। एक टुक्रा गीत गाउँछु मेरो कार्यक्रमको यो औपचारिक घोषणा सकिसकेपछि, किनकि रूपक परियार आएको थियो, एउटा गीत त गाउनुपर्छ होइन, यो लाग्न सक्छ यहाँहरूलाई। माइक भएको भए हामी माइकबाट चाहिँ ट्र्याक बजाएर गाउने थियौँ, फेरि यो माइक बजाएर चाहिँ हामी के त ठुलो कार्यक्रम गर्न सक्ने स्थितिमा छैनौँ नि, हामीलाई पुलिसले दबाब दिन्छ, कोरोनाको विशेष यस्तो महामारीको परिस्थिति छ। त्यसैले गर्दा एक टुक्रा गीत यहाँहरूलाई, मेरो सबै गीत यहाँहरूले सुन्नु भएको छ, कतिले सुन्नु भएको छ, कतिले सुन्नु भएको छैन। सुन्नु भएको छैन भने रूपक परियार युट्युबमा सर्च गर्नुभयो भने मेरा सबै गीतहरू यहाँहरूले सुन्न सक्नुहुनेछ, सबै गीतहरू हेर्न सक्नुहुनेछ। एउटा असाध्यै चलेको खानी खोला छेउ एक टुक्रा गाउनेछु, यहाँहरूले स्वीकार्नुहुनेछ। तर फेरि घाँटी चाहिँ असाध्यै बसिरहेछ, रुगा लागिरहेछ, खोकी पनि लागिरहेछ। हे कान्छी तिमी धड्कनमा तिम्रो मुटु, तिम्रै काखमा गर्न पाऊ लुटुपुटु खानी खोला छेउ, छेउमा बसेर माया लाउन देऊ। हे कान्छी तिमी धड्कनमा तिम्रो मुटु, तिम्रै काखमा गर्न पाऊ लुटुपुटु खानी खोला छेउ, छेउमा बसेर माया लाउन देऊ, छेउमा बसेर माया लाउन देऊ। थुप्रै गीतहरू छन्, यस्तै गीतहरू थुप्रै छन्। नौबिसे बजार, धादिङको गल्छीमा, मनभरि, डाँडैमा बर्को बोट, अनि लाली गुराँस फुल फुल्यो वनभरि, यस्ता थुप्रै गीतहरू मेरा गीतहरू छन्, साङ्गीतिक कोसेलीहरू छन्, तिजका गीतहरू पनि छन्, दसैँका गीतहरू पनि छन्। यदि रूपक परियारलाई माया गर्छु भन्ने लाग्छ, माया गर्नुपर्छ भन्ने लाग्छ भने यहाँले युट्युबमा गएर लाइक गर्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ, मेरो गीत सेयर गर्न सक्नुहुनेछ भन्दै बिदा चाहन्छु।
अध्यक्षले प्रमाणपत्र दिनु पर्यो, उहाँले उसलाई दिनुहुन्छ, तपाईँहरू दुईजनाले त्यो प्रमाणपत्र दिनु पर्यो।
तपाईँ र उहाँले चाहिँ
हजुर यता आउनु हो, अनि तपाईँ अबेर लगाइदिनु, म यो खाजा लगाइदिन्छु, ठिक हुन्छ क्या।
तपाईँ यहाँबाट दिन गरौँ, यताबाट खिच्नु।
त्यो अध्यक्ष र प्रमुख अतिथिले दिनु पऱ्यो नि त्यो प्रमाणपत्र त।
ल भाइ यता, भाइ यता, यता यता उभिनु।
तपाईँ
ल
हो ल, त्यसरी बस्नु। अब सुरेश दाइले टिका लगाइदिनु।
ल फ्ल्याटै पार्नु।
क्यामेरा अझ नजिक चाहिने हो कि चक्र सर?
ल यहीँ पछाडि उभिनु। ल
हो, अब यता बस्नु
पुनः है, पुनः साथीहरू पुनः।
दीपक बराल।
ल
ओके ल बधाई छ।
चन्द्रकान्त तामाङ
पछाडि लाइन लाग्यो।
वरिष्ठ सल्लाहकार। यसै गरी सल्लाहकार हुनुहुन्छ जयराम घिमिरे।
ल एकदम बधाई छ। पछाडि लाइन लारे, लाइन लारे पछाडि
बधाई छ, बधाई छ, बधाई छ। यता यता सर, यताबाट भन्नु पऱ्यो, सबैको फोटो खिचाउँ भनेर कि।
र सदस्य पदमा हुनुहुन्छ
हिरामाया तामाङ
हिरामाया तामाङ।
हिरामाया तामाङ।
सदस्यमा हुनुहुन्छ हिरामाया तामाङ।
त्यो मिस्टेक छ क्या हो?
हजुर,
पछाडि लाइन लारे।
सतुन परिचय त्यो बोल्ने मिस्टेक भयो।
त्यो बल्ल बल्ल अलिकति भित्र लपटिन्छ क्या।
होइन
भएर त अलिकति सदस्य लक्ष्मी सुवेदी।
धेरै गर्मी
होइन, मैले छिट्टै दिइहालेँ।
सदस्य यानु सुवेदी।
बधाई छ।
यता पछाडि लाइन लारे, यता आउनुहोस्।
तपाईँले नाम भन्दा बित्तिकै प्रमाणपत्र त दिइहाल्नु पऱ्यो। ल
उषा घिमिरे।
ल उषाजी बधाई छ।
सदस्य गङ्गा
के सचिव हो?
अगस्ती हो।
अबिर लगाइदिनु पऱ्यो दाइलाई।
र सदस्यमा शर्मिला अर्याल।
ल दिदी,
ल सामान
त्यसै गरी सदस्यमा हुनुहुन्छ विराज पराजुली।
ल बधाई
नामै मैले भने
ल निरज सर बधाई छ।
ल बधाई
त्यसै गरी सदस्य एकराज खतिवडा।
ल बधाई छ।
ल ल बधाई छ।
यता ल एकराजजी
पैसा त एकदम म त हिमालबाट आएको भएर।
दाइ,
अर्को सदस्य हुनुहुन्छ माया पाठक। माया पाठक।
ल बधाई
ल पछाडि ल बधाई छ।
ल बधाई छ है।
ल यता बस, यता बस।
सचिव पदमा हुनुहुन्छ राजन थापा मगर।
ल राजनजी बधाई छ।
बधाई छ, राम्रोसँग गर्नु होला।
कोषाध्यक्षमा हुनुहुन्छ एकदम हिसाब किताब चुस्त दुरुस्त राख्नको
ल भाइ
ल बधाई छ है त।
लागि गरिमामय पदमा हुनुहुन्छ सीता सुवेदी।
अलि यता आउनु, यता अबिर ग्रहण गर्नु पर्यो।
ल बधाई छ।
र त्यसै गरी महिला उपाध्यक्ष हुनुहुन्छ शान्ता घिमिरे, महिला उपाध्यक्ष।
हामी उता उतै सर्दै जानु
र त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ शरण अधिकारी।
ल बधाई छ।
उहाँ चाहिँ आउनु भएको छैन, पछि आउनुहुन्छ।
उहाँ आउनु भएको छैन, अब उहाँलाई फेरि र अध्यक्षमा हुनुहुन्छ विकास घिमिरे।
उहाँको प्रमाणपत्र यहीँ छ।
ल विकास।
ल बधाई छ भाइ।
ल भाइ
ल कार्य सफलताको शुभकामना।
ल अबिर अलि दाइ अलिक घस्नु पऱ्यो, अबिर नडराइकन घस्नु पऱ्यो दाइ,
ल विकास
ल
नडराउनु पऱ्यो दाइ। साबुन अहिले लिएर आउनु, साबुन लिएर आउनु।
ल पूर्ण सफलताको शुभकामना।
मैले पनि खाता लगाएँ भाइलाई, बधाई छ भाइलाई। ल खाता तपाईँले लगाइदिनुहोस् भाइ, यहाँ खाता छ।
ल
अध्यक्षज्यूलाई खाता लगाइदिनुहोस् दाइ। सुरेश दाइ अध्यक्षज्यूलाई खाता लगाइदिनु ल।
ल लगाइदिन्छु, खाजा खुवाइन्छ तिम्रो। ल खाता बोक्न नसक्ला पिर मैले लगाइदिन्छु।
ल एकदम बधाई है।
यस्तो गर्मी छ मेरो
ल पुनः बधाई एकचोटि मेरो भाइलाई।
सफलताको शुभकामना।
यसले नआएर
ए राजाराम सर, ल
सर फोटो
सिधिने बेला
फोटो भन्दा नि शपथ गराउँ पहिला, शपथ गराउने।
पहिला शपथ ग्रहण गराउने अनि त्यसपछि फोटो सेसन गर्ने होइन उहाँले छौँ।
सामूहिक फोटो खिच्नु यहाँ राखौँ, यहाँ समाउनु पर्यो।
र यहाँ सबै जति पनि यहाँ जुन हुनुहुन्छ यहाँ अगाडि यहाँ बसिदिनु होला लाइन लगाएर।
ल यहाँ देखेन नि फेरि, यहाँ राखौँ सर, पन्छाउनु पर्यो नि त फेरि, त्यो टेबल राखेर
उहाँ राखेर फेरि उता यो अहिले ब्यानर चाहिँ नजिक भए नि हुने है।
ब्यानर देख्दैन
यो छिकिन्तो बसेर समाइदिए भइहाल्यो नि फेरि।
राष्ट्रिय सुनौँ है, राष्ट्रिय सङ्गीतकर्मी सङ्घ जिल्ला शाखा धादिङ गजुरी गाउँपालिका स्तरीय प्रथम अधिवेशनमा अब हामी शपथ ग्रहण गराउँदैछौँ।
हो, सबैजना देखिन्छ।
शपथ ग्रहण गराइदिनु हुनको लागि प्रदेश महासचिव मानबहादुरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडि अलि अगाडि बसे पनि हुन्छ है, अलि एकछिन एकछिन के शपथ खुवाउने।
सबैले चाहिँ त्यो प्रमाणपत्र ठाडो बनाएर अनि छातीमा हात राख्न पर्यो।
उहाँले जे भन्नुहुन्छ त्यही भन्नु पर्यो होइन, म भन्दिनँ भन्न पाइएन।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आफ्नै नियम विधि विधान छ। एकछिन राम्रोसँग है, हल्ला नगर्नु, एकछिन हल्ला नगर्ने। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको चाहिँ यो आफ्नै नियम विधि विधान छ र हामीले त्यो विधि विधानभित्र बसेर सबै काम कार्य गर्ने हो भविष्यको दिनमा पनि र अहिले पनि। र यसै क्रममा चाहिँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा चाहिँ शपथ खाने कार्यक्रम छ, शपथ खानुपर्ने र शपथ खुवाउनु पर्ने कार्यक्रम छ। यसको लागि यो जुन अवसर प्रदान गरेकोमा आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु प्रदेशको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट। र सबैजनाले प्रमाणपत्र चाहिँ सुल्टो पार्नु होला, कसैको उल्टो छ भने हेर्नुहोला। र देब्रे हात चाहिँ ठ्याक्क मुटुमा राख्नु होला, एउटा हातले प्रमाणपत्र समात्नु होला। र मैले म भन्दाखेरि तपाईँहरूको आफ्नो नाम भन्नुहोला र पद भन्दाखेरि आफ्नो पद भन्नुहोला। अध्यक्षले अध्यक्ष, सदस्यले सदस्य र सचिवले सचिव, कोषाध्यक्षले कोषाध्यक्ष। म राष्ट्रिय सङ्गीतकर्मी सङ्घ
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ
जिल्ला शाखा धादिङको
जिल्ला शाखा धादिङको
गजुरी गाउँपालिकाको पहिलो अधिवेशन 2078मा
गजुरी गाउँपालिकाको पहिलो अधिवेशन 2078मा
पदमा भन्दा आफ्नो पद
पदमा
आफ्नो पद सम्झिने है।
भन्ने पदमा
अध्यक्षको पदमा निर्वाचित भएको घोषणा गरिएकोमा
निर्वाचित भएको घोषणा गरिएकोमा राष्ट्रिय सङ्गीतकर्मी सङ्घको विधि विधान,
राष्ट्रिय
राष्ट्रिय सङ्गीतकर्मी सङ्घको
सङ्गीतकर्मी सङ्घको विधि विधानमा रही काम गर्नेछु।
विधि विधानमा रही काम गर्नेछु। यदि विधि विधानभन्दा बाहिर
यदि विधि विधानभन्दा बाहिर
कुनै काम गरे गराएमा
कुनै काम गरे गराएमा
राष्ट्रिय सङ्गीतकर्मी सङ्घको
राष्ट्रिय सङ्गीतकर्मी सङ्घको विधानअनुसार कारबाही भोग्न तयार छु भन्दै शपथ खाएको स्वीकार गर्दछु।
विधानअनुसार कारवाही भोग्न तयार छु भन्दै शपथ खाएको स्वीकार गर्दछु। हस् त, धन्यवाद।
बोलाउनु भयो नि त कसैले?
ल हामी फोटो खिच्दैछौँ कि सकियो?
होइन, फोटो खिचेको छैन क्यामेराले।
भाइ फोटो अहिले एकछिनमा समापन गरिदिउँ, समापन गरेर फोटो एकछिन फोटो त खिच्दै गरेको फोटो गाउने के हो कि गाउने जे जे गर्ने।
अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा लगभग कार्यक्रमको अन्त्यतिर त होइन, अझ धेरै हाम्रा सांस्कृतिक कार्यक्रमहरू बाँकी नै छन् होइन।
तिमी म अहिले होइन लाने हो, लाने हो ल
यहाँको सांस्कृतिक
नमस्ते नमस्ते, शुभयात्रा। तपाईँसँगै जाने होइन?
अँ मलाई फुर्सदै हुँदैन।
सांस्कृतिक कार्यक्रम पनि रहने भएको कारणले गर्दा कार्यक्रमको अन्त्यसम्म रहिदिनु होला र हाम्रो औपचारिक रूपमा हाम्रो कार्यक्रम भने समापन गर्न गइरहेको।